दुःखद खबर, बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 2 जुक्जाखोलाभन्दा थोरै अगाडि सेलाबगरमा भ्यान र ट्याक्सी एक आपसमा ठोकिँदा भर्खर एउटा दुर्घटना भएको छ र दुर्घटना भए पश्चात दुर्घटनामा परी घाइते भएकाहरूलाई यति बेला बुर्तिबाङ अस्पताल ल्याइएको छ।
गाडी र भ्यान त अब बाटो हिँड्दा ठोक्के एक्सिडेन्ट भयो, के भयो के भन्नु कुरै भएन।
बिरामीहरूलाई यहाँभित्र इमर्जेन्सीमा राखिएको छ। दुर्घटनामा घाइते भएकाहरूलाई यति बेला बुर्तिबाङ अस्पतालमा ल्याइसकेको छ र यो इमर्जेन्सीमा राखिएको छ। केही घाइतेहरू चाहिँ गम्भीर घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई थप उपचारका लागि अन्य स्थानमा रिफर गरिँदैछ। यति बेला बुर्तिबाङ अस्पतालमा उक्त घाइतेहरूलाई लिइसकेको छ र लिएर भित्र उपचार गरिँदैछ। मैले तपाईँहरूलाई भिडियोमा देखाइसकेँ। उक्त दुर्घटना चाहिँ बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 2 जुक्जाखोला बजारदेखि थोरै अगाडि सेलाबगर भन्ने स्थानमा भएको थियो र यहाँभित्र उपचार भइरहेको छ। सम्पूर्ण मेरो जानकारी गराउन चाहन्छु।